जहाँसम्म समानुपातिक अरू मतलब आरक्षणका विषयहरू छन्, यो चाहिँ के भन्दाखेरि खास खास कार्यकर्ताले जीवनमा एक पटक भने कमसेकम पाउनुपर्छ। अस्चिलो बेलामा कुनै निर्णय गर्नु पर्यो भने बहुमत पनि एउटा विधि हो, तर सधैँ बहुमत देखाएर, बहुमतको लट्ठी देखाएर तपाईँ त्यो बहुमतका नाममा भएकाहरूको मात्र इन्ट्रेस्टको लागि काम गर्नुहुन्छ भने त पार्टी सबैको हो कि मात्र त्यति बहुमतको हो त? त्यसो भए हारेको बेलाको अहिलेको समयलाई सदुपयोग गर्ने भए पनि अब काङ्ग्रेसले अहिले एक्सर्साइज गर्नुपर्ने चाहिँ के भन्दाखेरि लोकतान्त्रिक समाजवादी हाम्रो आदर्शभित्र शिक्षा नीति कस्तो हुने हो, स्वास्थ्य पोलिसी कस्तो हुने हो। पहिला भ्रष्टाचार चाहिँ मतलब के भन्दाखेरि हजार लाख रुपियाँ गऱ्यो भने जिब्रो टोक्नु पर्थ्यो, अहिले त खरबभन्दा तलका त भ्रष्टाचारको काण्डै छैन जस्तो भइसक्यो। जनताको आय वृद्धिमा के गर्न सकिन्छ, के गरौँ भन्ने कुराको मतलब छैन।
हो।
करमाथि कर बढाइदिएको छ हेर्नुहोस् है।
हो।
मान्छेहरू अब अहिले त मतलब गाउँ गाउँ हेर्नुहुन्छ भने त्राई त्राई भएको छ। तर एउटै कुरा के हो भन्दाखेरि जनताको हितमा, जनताको पक्षमा, जनतासँग कबुलिया कुरा अनुसार उसले गरेन, गर्दै छैन। त्यसले गर्दाखेरि अर्को चुनावमा यसको नराम्रोसँग पराजय हुन्छ। अब यी चाहिँ अहिले छटपटाएका छन्। लगातार नेपाल बन्द गर्यो भने प्रतिपक्ष छ कि क्या हो भन्ने देखिने, टायर बालेर चाहिँ धुवाँ आकाशमा चाहिँ ऊ पुग्ने गरी चाहिँ मतलब बालेर गऱ्यो भने प्रतिपक्षले बल्ल देखायो आफ्नो तागत भन्ने होइन। अनि संसदमा चाहिँ त्यो सिटहरू तोडफोड गरेर त्यो फोनहरू चाहिँ टुक्रा टुक्रा बनायो भने यस्तो पो प्रतिपक्ष बल्ल जागृत भएछ, हरायो प्रतिपक्ष भने देखियो भने जस्तो सोच्ने, यो पनि गलत हो। हेर्नुहोस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी नेपाली कङ्ग्रेसको राजनीति र अहिले सरकारका गतिविधिका सम्बन्धमा कङ्ग्रेसको दृष्टिकोण के हो बुझ्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं नेपाली कङ्ग्रेस काभ्रेका सभापति मधु आचार्य अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली कङ्ग्रेसमा तपाईँहरूले एउटा ठुलो तरङ्ग ल्याउनु भएको थियो, खास गरी जिल्ला सभापतिहरूले थुप्रै तपाईँहरूले भेला गर्नुभयो, थुप्रै निष्कर्षहरू निकाल्नुभयो र अलिकति हस्ताक्षरको अभियान पनि चलाएको जस्तो लागेको थियो। अब काङ्ग्रेसमा केन्द्रीय समिति चल्न थालेपछि तपाईँहरूका गतिविधि अलि सुस्त भएका हुन् कि अथवा तपाईँहरूको बोली सुकेको हो कि भन्ने भान हुन्छ, अहिले के गर्दै हुनुहुन्छ?
होइन, अहिले पनि हामी निरन्तर जिल्ला सभापतिहरू आपसी सम्पर्कमा छौँ। विभिन्न इस्युहरू, एजेन्डा पार्टीभित्रको मात्र होइन, समग्र मुलुकको राजनीति छ, सत्तापक्ष नेकपाको गतिविधिहरूका सवालहरू छन्, यो बिचमा आएका विधेयकका विषयहरू छन्, मुलुकमा बढ्दो भ्रष्टाचारका विषयहरू छन्। यी सबै विषयमा हामी आपसमा छलफल गर्ने र उपलब्ध भएका साथीहरूका बिचमा बस्ने, छलफल गर्ने कामहरू हामी अहिले पनि गरिरहेका छौँ। र हामी अहिले दुईटा मूलत हाम्रो चाहिँ मतलब टार्गेट हो, यो पनि तपाईँलाई प्रश्न गरौँ। एउटा मुलुकमा प्राप्त भएको यो पछिल्लो परिवर्तन नेकपा सरकारका गतिविधिका कारणले गर्दा अहिले खतरा मुक्त छैन, यो अहिले पनि खतरामा छ। त्यसकारणले गर्दा हामी यो समग्र परिवर्तनको संस्थागत विकासका लागि, यसको अझै जनमुखी जनपक्षीय कार्यान्वयनका लागि हामी सरकारलाई पनि मतलब कहाँ कसरी कुन किसिमबाट हुन्छ सकिन्छ सचेत गर्ने, हुँदैन भने चाहिँ खबरदारी गर्ने, त्यो पनि हुँदैन भने त विरोधका लागि निस्किनु पर्ने पनि हुनसक्छ, त्यसलाई पनि तयारी गर्ने। एकातर्फ यसमा छ भने अर्कोतर्फ यो समग्र परिवर्तन जो 7 दशकमा प्राप्त भयो नेपाली काङ्ग्रेसको नेतृत्वमा, यसको संरक्षण गर्ने सक्षम योग्य काङ्ग्रेस पनि निर्माण गर्नुपर्ने छ। र नेपाली काङ्ग्रेसमा युवाहरूको व्यापक आकर्षण चाहिँ मतलब हामीले यसभित्र जोड्नुपर्ने छ। त्यति मात्र होइन, हामीले गरेका कामहरूको सकारात्मक प्रचार प्रसार र सँगसँगै एउटा जिम्मेवार राजनीतिको संस्कार कस्तो हुन्छ भन्ने कुरा पनि देखाउनको लागि तदनुरूपको नेपाली काङ्ग्रेस निर्माण पनि गर्नु छ। त्यसकारण हामी घरभित्र र घर बाहिर दुईटैमा हामी जिल्ला सभापतिका रूपमा र कलेक्टिभ जिल्ला सभापतिहरूको भूमिकाका रूपमा के गर्न सकिन्छ त्यसमा अहिले पनि विचार मन्थनमा छौँ। इभन तपाईँहरूलाई भनौँ, अहिले यहाँ आउनुभन्दा अगाडि पनि हामी केही सभापतिहरू साथीहरू बसेर छलफल गरिरहेका थियौँ।
योभन्दा अगाडि त सभापतिहरूका गतिविधि त पार्टी, त्यसमा पनि नेतृत्वप्रति बढी केन्द्रित भएर आइरहेका थिए नि। यो सरकारका कुरा, भ्रष्टाचारका कुरा, यावत कुराहरू त तपाईँहरूको अहिले थपिया जस्तो छ।
होइन, कुरो के हो भन्नुहुन्छ भने सबै कुरा समय सन्दर्भको पनि हुन्छ। तपाईँले जतिखेरको कुरा गर्नुभयो हाम्रो चाहिँ मतलब भूमिकाका कुराहरू, त्यो त्यतिखेरको कुरा गर्नुभयो जतिखेर मुलुकमा भर्खरै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन भएको थियो। नेपाली काङ्ग्रेस आफ्नो पराजयको समीक्षा गर्ने क्रममा थियौँ। त्यतिखेर सरकार भर्खर निर्माण भएको थियो र उसको गतिविधिहरू निहाल्नै बाँकी थियो, उसले कामै गर्न बाँकी थियो। कमसेकम मर्निङ सोज the day भन्नको लागि पनि केही दिनको त गतिविधि हेर्नु पर्यो, केही महिनाको हेर्नु पर्यो। अब त के भने वर्ष होइन, वर्ष प्लस 2 प्लसको चाहिँ मतलब स्थितिमा मतलब आइसकेको अवस्था छ भने अब हामीले सरकारका गतिविधिहरू पनि थोरै समयमा पनि कता जाँदैछ भन्ने कुरा चाहिँ मतलब अब हामीले बोल्न पर्ने अवस्था आयो। त्यसकारण अहिले सरकारको विषय पनि जोडियो र पार्टी त निरन्तर राम्रो बनाउँदै जाने कुरा नै हो। जस्तै अब बिचमा विधानका विषयहरू आए, विधानमा पनि हामीले चाहिँ मतलब चासो लियौँ, सरकारहरू राख्यौँ। महासमितिको बैठक आयो, महासमिति बैठकबाट पनि हामी पार्टीलाई कसरी चाहिँ अझै जनप्रिय लोकप्रिय बनाउन सकिन्छ भन्ने हामीले मुद्दाहरू राख्यौँ। तपाईँलाई थाहा नै छ कि वास्तवमा दुईवटा मुद्दा हामीले विशेष गरी उठायौँ, जबकि जिल्ला सभापतिहरूको लामा बसाइहरूमा धेरैवटा मुद्दाहरू थियो, धेरै विषयहरू थिए, तर सबै विषयहरू एकैचोटि जाने भन्ने कुरा भन्दा पनि केही कन्क्रिट विषयमा जाउँ भन्ने विषयमा हाम्रो साथीहरूको बिचमा छलफल भयो र हामीले पार्टीलाई पूर्ण लोकतान्त्रिक बनाउनको लागि कोही पनि स्वभावतः महाधिवेशन प्रतिनिधि भन्ने कुरा हुन सक्दैन, सबैजना तल कार्यकर्ताको बिचमै जाने, कार्यकर्ताको पङ्क्तिबाट नै मतलब निर्वाचित भएर आउने र जहाँसम्म समानुपातिक अरू मतलब आरक्षणका विषयहरू छन्, यो चाहिँ के भन्दाखेरि खास खास कार्यकर्ताले जीवनमा एकपटक भने कमसेकम पाउनुपर्छ। त्यसैले यसमा सधैँ एकै थरी मान्छेले रिपिट गर्ने होइन कि एक व्यक्तिले जीवनमा एकपटक पाओस्, अरूहरूलाई पनि त्यो अवसरको रूपमा होस्, यसले पार्टीभित्र एउटा आकर्षण निर्माण गर्छ भनेर हामीले जुन कुराहरू राख्यौँ। भने हामीले भन्नलाई मात्र भनेका होइन, तल साथीहरूको विचारहरूको कलेक्सन ल्याएर चाहिँ मतलब पार्टीको यथेष्ट फोरममा राख्ने हो, महासमितिमा राख्यो।
तर ती कुराहरू चाहिँ लागू भएका छैनन्, केन्द्रीय समितिले उल्टाएको छ।
यो चाहिँ दुर्भाग्यको विषय हो कि श्रद्धेय पार्टी सभापतिले यसलाई म लागू गर्छु भन्नु भइसके पछाडि र वरिष्ठ नेताज्यूले सभापतिज्यूको यो चाहिँ समर्थनमाथि मेरो पनि समर्थन छ भन्ने भइसक्दाखेरि पनि र त्यसलाई चाहिँ सबैले चाहिँ मतलब ताली बजाएर समर्थन गरियो, पास गरियो भन्ने हिसाबमा लाग्दा पनि पछि फेरि केन्द्रीय समितिको बहुमतको नाममा त्यसलाई कायम गरिएन, उल्टाइयो होइन। यो त नेपाली काङ्ग्रेसको जीवनमा साह्रै नहुने घटना घटिया छ, अत्यन्त अलोकतान्त्रिक घटना घटिया छ, अत्यन्त विधान विपरीत घटना घटिया छ।
यसो भन्न मिल्छ?
किनभने तपाईँको विधानले प्रष्ट भन्छ कि केन्द्रीय समितिभन्दा ठुलो महासमिति हो, महासमितिभन्दा ठुलो महाधिवेशन हो। महासमितिले गरेको निर्णयलाई यदि उल्ट्याउनु पर्यो, काट्नु पर्यो भने त्यो महाधिवेशनले मात्रै सक्छ, केन्द्रीय समितिले सक्दैन। जबकि यहाँ चाहिँ मतलब उल्टो गियर लाग्यो।
यो त मञ्चमा सामान्य आश्वासन मात्रै दिएको थियो, त्यो बेलाको तनाव मत्थर गर्नको निम्ति कुनै निर्णय भएको थिएन भन्ने तर्क पनि छ है।
अब हेर्नुहोस्,
किनभने महासमितिको यदि निर्णय हो भने त त्यो कहीँ न कहीँ उल्लेख भएको हुनु पर्यो नि।
नेपाली काङ्ग्रेसको पार्टी सभापतिले, नेपाली काङ्ग्रेसको वरिष्ठ नेताज्यूले फेरि कुनै भिन्नै अर्को ठाउँमा अर्को कुनै कोठामा कसैले थाहा पाउलान् कि भनेर लुकेर काने खुसी गरेर भनेको कुरा पनि होइन। उहाँहरू जुन चाहिँ मतलब सभापतीय कुर्सीमा हुनुहुन्छ, दायाँ बायाँ सबै पदाधिकारी र केन्द्रीय सदस्यहरू हुनुहुन्छ, अगाडि सम्पूर्ण चाहिँ जिल्ला सभापतिहरू हुनुहुन्छ, महासमिति सदस्यहरू हुनुहुन्छ, अग्रज वरिष्ठ नेतागणहरू हुनुहुन्छ। उहाँहरू सबैको अगाडि दिएको वचनलाई यदि वचन होइन भन्ने हो भने यो त राजनीतिमा ठुलो बेइमानी कुरा हो।
त्यसपछि तपाईँहरूले नेतृत्वमाथि प्रश्न उठाउँदै छिटोभन्दा छिटो अधिवेशनको कुरा पनि गर्नुभएको थियो है।
अहिले पनि भन्दैछौँ हामी, किनभने यो सबै जे जे अलमल भएको छ, अप्ठ्यारोहरू भएको छ अथवा व्यथितिहरू भएको छ, यो सबैलाई एउटा ट्र्याकमा हाल्ने भनेको पार्टीको महाधिवेशनले नै हो।
त्यो पनि तोकिएको 4 वर्षभित्र, त्यो महाधिवेशन पनि तोकिएको 4 वर्षभित्र अथवा भनौँ आउँदो फागुनभित्र हुनुपर्छ भन्ने तपाईँहरूको मत थियो। तर जुन हिसाबमा केन्द्रीय समितिमा छलफल अगाडि बढ्यो र जुन प्रकारको निर्णयमा उनीहरू पुगे त्यसले पनि तपाईँहरूको भावनालाई लत्यायो।
अत्यन्त प्रबल मतै तपाईँ भन्नुहुन्छ भने त कृष्णजी, यो फागुन पनि होइन, अग्रिम महाधिवेशन गरौँ, 4 वर्ष कार्यकालभन्दा पनि अझै अगाडिको अधिवेशन गरौँ र यो सबै कुरालाई चाहिँ यसो सेटल गरेर अनि जुन अधिवेशनबाट बनेका संरचनाहरूलाई अत्यन्त पार्टीले प्रशिक्षित गरौँ, धार लगाउँ कि निर्वाचनका लागि त्यो सशक्त अर्गनाइजेसन बनाएर अगाडि बढाउँ, मुलुकव्यापी चाहिँ मतलब अभियानका कार्यक्रमहरू गरौँ, सरकारले गरेका बेइमानीहरूको विरुद्धमा पनि त्यो सङ्गठनहरू त्यही हिसाबले चलायमान बनाउँ, आफूभित्र चाहिँ मतलब कार्यकर्ताहरूलाई चाहिँ मतलब जुन तेज भर्नुपर्छ, ऊर्जा भर्नुपर्छ, त्यो पनि भरेर जाउँ भन्ने नै माग थियो। त्यो अस्वीकार भइसके पछाडि हामीले टाइमली अधिवेशन गरौँ, त्यसो भए 4 वर्षमा गरौँ भन्ने कुरा गरेका हौँ। अब त्यो 4 वर्ष पुग्ने समय पनि अब धेरै छैन, भनेपछि अधिवेशन यो 4 वर्षभित्रैमा हुने लक्षण देखिँदैन।
एक वर्ष थपिने भयो,
त्यसको मतलब
किनभने मङ्सिरसम्म त तपाईँहरूले क्रियाशील सदस्यहरूलाई,
त्योभन्दा बढी हुने हो भने बढी भने अब कतिसम्म जाने हो त्यो त केन्द्रीय समिति निर्णय गरेपछि अनि कुरा होला।
तर तपाईँहरूले भनेको जस्तो 4 वर्षभन्दा अगाडि या 4 वर्षभित्रै महाधिवेशन गर्नुको निम्ति त्योभन्दा अगाडि पनि त केही गृह कार्य गर्नु छ नि। तपाईँहरूको पार्टीको अन्तरिम संरचनाहरू बनेका छैनन्, अनि क्रियाशील सदस्य लगायत तपाईँ अन्य काममा पनि साह्रै व्यस्त हुनुहुन्छ पार्टीका।
प्रशस्त भ्याइन्थ्यो।
यी चिजहरू गर्न बाँकी छँदा छँदै समयभन्दा अगाडि नै महाधिवेशन गर्नु भनेको नेतृत्वलाई अनावश्यक दबाब दिनु होइन?
एउटा कुरा के छ भन्नुहुन्छ भने अफिस चाहिँ जाने 10 बजे हैन, अफिसको अन्तिम कतिखेर हुन्छ भन्ने पनि थाहा छ, 5 बजे हैन। अनि 10 बजे गएदेखि तपाईँ चाहिँ 4 बजेसम्म कलम चोप्दा पनि नचोप्ने हैन, अनि गफै मात्र गरेर बस्ने अथवा चाहिँ मतलब बाहिर र भित्र गरेर ठिक्क समय कटाउने। अनि 4 बजे पछाडि चाहिँ अनि फाइल यत्रो छ, यो सबैको मैले टिप्पणी लेख्नु छ, यसको सब मैले जवाफ लेख्नु छ, मैले त भ्याउँदै नभ्याउने भएँ भनेर त्यो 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 कायदा कुनै हुन्छ?
त्यसको
हामीसँग त समय त सुरुदेखि थियो त।
दोषी सभापति देउवा मात्रै कि सम्पूर्ण केन्द्रीय समिति?
हेर्नुहोस्, म यो सम्पूर्ण दोषी यो दोषी भनेर यो चाहिँ जुन यो देशका सबै भ्रष्ट भए भनेर जुन चाहिँ खास भ्रष्टलाई जोगाउने खेल जुन चल्छ नि, म यसमा छैन। यसको नैतिक रूपले जिम्मेवारी पार्टी सभापतिले लिनुपर्छ। जस्तै काभ्रेमा जे काम चाहिँ मतलब गलत भएको छ अथवा पार्टीमा ठिक भएको छैन अथवा गर्नुपर्ने कुरा भएको छैन भने त्यसको जिम्मेवारी अर्कालाई भनेर म भन्दै भने त्यो मेरो जिम्मेवारी हो। किनभने त्यो संस्थाको चाहिँ मतलब काभ्रेमा चाहिँ मतलब टावरमा त मलाई राखेको छ नि त, शिखरमा त साथीहरूले मलाई राखेका छन् नि, मैले अर्कालाई दोष दिएर हुन्छ?
काङ्ग्रेसमा सभापतिको एकल निर्णय, एकल अधिकार चल्छ र यो त सामूहिक छलफलबाट जाने पार्टी होइन
सुन्नु न, एकल चल्दैन, तर पनि त्यो संस्थाको प्रमुख सभापति नै हो।
हो।
तपाईँले विदेश कहीँ जानु पर्यो, पार्टीको सभापति आउनुहोस् भनेर भन्यो भने त सभापति जान पाउँदैनस्, यो त संयुक्तबाट चल्या हो, हामी सबै जान्छौँ भने सबैजना लहर लाएर जान पाउँछ? जान्छ? कुनै पनि फर्मल प्रोग्राममा पार्टी सभापति उपस्थित हुने भनिसके पछाडि त्यहाँ उपस्थित होइन, यो त सामूहिक प्रणालीमा चलेको पार्टी हो, हामी पनि सभापति नै हौँ भनेर अरू जान्छ? जाँदैन। त्यो सभापति सभापति नै हो।
यो प्रकारका निर्णयहरू बहुमतबाट भइरहेका छन्। त्यसो भए केन्द्रीय समितिमा त्यसलाई त मान्नु पर्यो नि त।
सुन्नुहोस् एउटा कुरा, बहुमत लोकतन्त्रको निर्वाचन के अरे निर्णयको एउटा प्रक्रिया हो, एउटा विधि हो। तर म कृपया बस के भन्छु भन्नुहुन्छ भने संस्था सबै साथीहरूको पनि हो। तपाईँले सबै साथीहरूको अधिकतम अधिक से अधिक भनेर समेटेर अस्चिलो बेलामा कुनै निर्णय गर्नु पर्यो भने बहुमत पनि एउटा विधि हो। तर सधैँ बहुमत देखाएर, बहुमतको लट्ठी देखाएर तपाईँ त्यो बहुमतका नाममा भएकाहरूको मात्र इन्ट्रेस्टको लागि काम गर्नुहुन्छ भने त पार्टी सबैको हो कि मात्र त्यति बहुमतको हो त? त्यसो भए अवसरहरू सबै त्यही बहुमतका नामकाले मात्रै पाउने हो कि पार्टीभित्र रगत पसिना भिजाएका सबैले पाउने हो?
त्यस्ता किसिमका नेता कार्यकर्ताको सभापति देउवाले सम्मान गर्न सक्नुभएको छैन, भावना बुझ्नुभएको छैन, होइन त? त्यसो भए
अब हेर्नुहोस्, त्यो फिलिङ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्दाखेरि साथीहरू भेट्दाखेरिको जुन छ, वास्तवमा जो पार्टी मात्रै भनेर गए तिनीहरूले फलानु नेता मात्रै भनेर बसेनन्। मतलब तपाईँको शेरबहादुर दाईको मात्रै कुरा होइन, शेरबहादुर दाई मात्रै भनेनन् या रामचन्द दाई मात्रै भनेनन् अथवा अर्को कोही दाई मात्रै पनि भनेनन्, तर पार्टी भनेर लागे तिनीहरू अहिले भयङ्कर ठुलो अन्यायमा परेका छन्। हेर्नुहोस्, यो गुटको राजनीतिले के हुँदो रहेछ भने जसले गुटको चाहिँ मतलब भजन कीर्तन गाएर बस्छ त्यसलाई त्यो गुटको नेताले सर्लक्क तान्ने, त्यो कति योग्य छ, सक्षम छ छैन, कति ग्रासरुटमा भिज्छ भिज्दैन, जनताको बिचमा उसको छवि के छ छैन, त्यो मतलब छैन, तर मेरो यो परम भक्त हो भने उसले टिपिया छ। अर्कोले पनि मतलब के त भनेर भन्दाखेरि मौका पर्दाखेरि अथवा प्रतिशत पाउँदा या भागबन्डा पाउँदा अंश पाउँदा चाहिँ मतलब यो मेरो परम भक्त हो भने त्यो टक्क टिपिया छ। तर काङ्ग्रेसको जो भक्त छ ऊ जहिले पनि जे भन्छ भन्दाखेरि म व्यक्ति तपाईँ शेरबहादुरको पनि होइन, म व्यक्ति तपाईँ रामचन्द्रको पनि होइन, म नेपाली काङ्ग्रेसको हो भनेर जुन अहोरात्र खट्छ, ग्रासरुटमा पपुलर पनि छ, सारा आफ्नो चाहिँ मतलब सम्पत्ति त्यागेर जिन्दगी सबै कुरा सिद्ध्याएर पार्टी हुने बसेको छ, त्यो कसैको पनि नहुने अवस्था अहिले आयो। यो दुर्भाग्य कुरा हो।
त्यसका लागि के सोच बनाइएको छ त?
त्यसका लागि त अब मतलब त्यसरी पिल्सेका सबै साथीहरू एक ढिक्का हुनु पर्यो र काङ्ग्रेसलाई चाहिँ एउटा मापदण्डमा चलाउने, योग्यता क्षमता मेरिटको आधारमा चलाउने, उसले योगदान गरेको उसले उसको पृष्ठभूमिलाई हेरेर गर्ने। तपाईँ मान्छेको योगदानलाई छोडिदिएर पैसा प्रभाव हुने, राजनीतिमा मतलब पैसा हाबी हुन थाल्ने, नातागोता हाबी हुन थाल्ने, अनि भजन कीर्तन हाबी हुन थाल्ने, अनि परिक्रमा को गर्छ गर्दैन भनेर चाहिँ मतलब त्यो प्रवृत्ति हाबी हुन थाल्ने हो भने रियल्ली जो दुःख गरे मान्छेले त्यसले दुःख गर्न छोड्छ, किन उसको पनि त आशा मर्छ, अनि सङ्गठन कमजोर हुँदैन।
गुट अनुसारको योग्यता हुने भयो। अब गुट अनुसारको यहाँ त गुटमा लाग्नु नै सबैभन्दा ठुलो योग्यता भयो, गुटमा लाग्नु नै सबैभन्दा ठुलो योग्यता भयो काङ्ग्रेसमा।
हजुर, अहिले चाहिँ ठ्याक्कै त्यही भइरहेछ।
अनि अब जो गुटमा लाग्दैन त्यो अयोग्य हुन्छ।
तपाईँको हेर्नुहोस्, गुटमा लाग्यो लागेन भन्या भरमा अब चाहिँ मतलब के भन्दाखेरि जिल्ला जिल्लामा चाहिँ मतलब काहीँ भातृ सङ्गठन चाहिँ भातृ संस्था चाहिँ विघटन गरिदिने, काहीँ तपाईँको अधिवेशन के पनि भएको हुँदैन, नेताहरू गएर चाहिँ मतलब दुई चारजना 10-20 जना चाहिँ कुनै कोठामा जम्मा गरेर चाहिँ मतलब फलानु संस्थाको अधिवेशन भयो, फलानु अध्यक्ष भयो, फलानु उपाध्यक्ष भन्यो ठोकिदिने। अनि विधानले क्षेत्रीय समितिको के कसरी भनेर भन्छ त्यो मतलब छैन, यहाँ काठमाडौँमा या कुनै कोठामा कहीँ बसेर क्षेत्र समिति घोषणा गरिदिने। भनेपछि यस्तो अराजकता बढ्दै जान थालेको छ। यसले हेर्नुहोस्, एकछिनलाई देख्दाखेरि चाहिँ त अहिले पार्टीभित्र उही तपाईँले अघि भने जस्तो बहुमत हुनेहरूलाई रमाइलो हुने होला, तर भोलि एक्लै बसेर कुवा कुवा रुन पर्ने दिन हुन्छ।
यो गुटमा लागेर पनि संरक्षण हुँदैन भन्ने कुरा त डडेलधुराका जिल्ला सभापतिलाई हेरेर पनि थाहा भइहाल्छ नि। कर्णबहादुर मल्ल, उहाँ त सभापति शेरबहादुर देउवा गुटकै मान्छे हो नि। अहिले त उहाँलाई नै पार्टीबाट निकाल्छन् कि भन्ने आशंकाहरू, त्यो किसिमका सङ्केतहरू पनि देखिन थालेका छन्। गुटमा लाग्दैमा पनि भविष्य सुरक्षित हुन्छ भन्ने छैन।
होइन, गुटमा लाग्ने कुरा पनि के हुँदो रहेछ भनेर भन्दाखेरि तपाईँको त्योभन्दा चर्को गुटभित्र चाहिँ मतलब अर्को पात्र निस्क्यो भने अनि त्यो अलिकता सामान्य गुटमा लागेकाहरूलाई चाहिँ त्यहाँबाट पन्छाइदिने, फ्यालिदिने, कसरी हटाएर चाहिँ मतलब त्यहाँभित्रको राज आफूले गर्न सकिन्छ भनेर। किन जब तपाईँ चाहिँ के भने एउटा फ्युडल मानसिकताले हिँड्नुहुन्छ नि, त्यो भएपछि त एउटाले कति तपाईँलाई चाकरी गर्यो त्योभन्दा बढी चाकरी गर्दा मैले फाइदा पाउँछु भनेर त यहाँ त 101 चाकरी गर्ने कला सिपहरू सिकेर आउने अनि चाकरीको भरमा त्यो लिने, अरूलाई विस्थापित गर्ने त्यो क्रम पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो कुरा के भन्दाखेरि आखिर कर्ण मल्लजी दुईचोटि निर्वाचित हुनुभएको सभापति हो। त्यति मात्र होइन, प्रदेश सभाको सुदूरपश्चिमभरिमा जम्मा 4वटा सिट जित्दाखेरिको जितेको सभापति हो। र साँच्चै युवा जोस जागर हेर्नुहुन्छ भने उहाँले यो काङ्ग्रेसको लागि धेरै योगदान गर्न सक्नुहुन्छ, तर उहाँहरूको त मनोबल बढाउनु पर्यो नि। उहाँहरूको मनोबल खस्काएर के गर्नुहुन्छ? तपाईँ आज मनोबल एउटा खस्काउनुहुन्छ, भोलि अर्का खस्काउनुहुन्छ, भोलि अर्का खस्काउनुहुन्छ, अनि गर्ने के? काङ्ग्रेस भने चाहिँ के मतलब खालि चाहिँ मतलब त्यो स्केलेटनहरू चाहिँ मतलब मात्रैको चाहिँ हाडखोरहरू मात्रै राख्ने अनि त्यसको मालिक भएर बस्ने
तपाईँहरूको साथी कर्ण मल्ल यदि अन्यायमा पर्नु भएको छ, मर्कामा पर्नु भएको छ भने तपाईँ जिल्ला सभापतिहरू त बसेर छलफल गरिरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ, उहाँको पक्षमा सभापतिहरूले बोल्या खै?
होइन? अहिले एउटा कुरा के छ भने कर्ण मल्ल अन्यायमा पर्नु भएको अथवा म अन्यायमा परेँ भन्ने किसिमको कर्ण मल्लजीको पनि कुरो अहिले होइन, छैन। अहिले त्यहाँको सवाल चाहिँ महिला सङ्घको सभापति जो चाहिँ मतलब
महामन्त्रीले कुरो उठाइसके, सभापतिले भेट्न मानिरहनु भएको छैन केन्द्रीयले,
सुन्नुहोस्, विधिवत प्रक्रियाबाट उसबाट होइन, एउटा जिल्ला सभापतिले केन्द्रीय सभापतिज्यूलाई भेटेर आफ्नो कुराहरू राख्न खोज्नु भएको छ। टाइम अहिले पाउनु भएको छैन होला, तर मलाई लाग्छ टाइम पाउनुहुन्छ।
त्यसका लागि महामन्त्रीले फोर्स लगाइदिनु पर्ने। गजबको पार्टी भएछ, गजबको पार्टी भएछ काङ्ग्रेस।
होइन, अब उहाँ केन्द्रीय समिति बैठकहरू पनि चलिरहेछ, धेरै अरू बैठकहरू पनि चलिरहेछ, त्यसले गर्दाखेरि सायद समय निकाल्न नभ्याउनु भएर होला। मलाई लाग्छ उहाँले भेट्नुहुन्छ, भेट्नु पनि पर्छ। अब एउटा जिल्ला सभापति केन्द्रीय सभापति भेट्न नपाउने अवस्था चाहिँ लामो दिन चल्दैन। यसरी हुन थाल्यो भने त पार्टी नै चल्दैन नि,
त्यही त, त्यही दिशातर्फ गयो, देखियो त्यही। तपाईँले अलिक यसलाई जेनरलाइज गरे पनि कुरो त गहिरो हो नि। एउटा महामन्त्रीजीले टेलिफोन गरेर
होइन? होइन, भेट्न पाउँदै नपाउने अवस्था बन्यो भने त गम्भीर मात्र होइन, महागम्भीर हो, होइन? तर मलाई चाहिँ के लाग्छ भने उहाँले यो केन्द्रीय समितिको धेरै व्यस्तता भएर होला भेट्न पाउनुहुन्छ, कुरा राख्नु पनि हुन्छ र सभापतिहरूको कुरा केन्द्रीय सभापतिले सुन्नुहुन्छ भन्ने कुराको विश्वास गरौँ।
अब यो गुटका हिसाबमा जिल्ला सभापतिहरूले पनि एउटा गुट बनाए, तपाईँहरूले पनि गुट बनाउनु भयो।
हामीले गुट बनाएनौँ भने हामीले त जिल्ला सभापति, एउटा कुरा तपाईँलाई बताएको थिएँ,
मैले गुट बनाए कसले भन्छ?
नेपाली काङ्ग्रेसभित्र जिल्ला सभापतिहरू बसेर आफ्नो आफ्नो जिल्लाको अनुभवको आलोकमा तात्कालीन परिस्थितिका चाहिँ एजेन्डा मुद्दाहरू जे छन् त्यसमा दृष्टिकोण प्रस्तुत गर्ने काम आजबाट मात्रै भएको होइन। 58-59 सालमा जब हामी प्रतिगमन विरुद्धको आन्दोलनमा थियौँ त्यतिखेर पार्टी सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, त्यतिखेर म जिल्ला सभापति नै पनि थिएँ, होइन? हामीले पहिलो पटक उपलब्ध भएका काठमाडौँ जिल्लामा उपलब्ध भएका सभापतिहरू, मलाई अहिले पनि यदि नम्बर फरक होइन भने 48 जिल्ला सभापतिहरू ठमेलको एमएम होटेलमा सुरुमा त हामी 3 दिन बसेर छलफल गऱ्यौँ भन्ने, तर छलफल गर्दै जाँदाखेरि विषयले यति गहिरो यति व्यापक छलफल माग गर्यो कि 5 दिनसम्म हामी बैठक बस्यौँ र त्यसले निष्कर्षहरू निकाल्यौँ। त्यही बैठकले हो कि हामीले अब नेपाली काङ्ग्रेसले यो लोकतन्त्र सँगसँगै हिँड्न नसक्ने राजतन्त्र बोक्नु हुँदैन, लोकतान्त्रिक गणतन्त्र काङ्ग्रेसको अब मुद्दा बन्नुपर्छ, यसमाथि बहस चल्नुपर्छ भनेर 48 जिल्ला सभापतिहरूले सिग्नेचर गरेर डकुमेन्ट दिएछ। त्यति मात्रै होइन, माओवादीसँग काङ्ग्रेसले नै वार्ता आरम्भ गर्नुपर्छ र यो देशलाई द्वन्द्वमुक्त गर्नलाई काङ्ग्रेसले पहलकदमी अब लिनुपर्छ भनेर हामीले गिरिजालाई त्यतिखेरै सुझाव दिएका हौँ। त्यति मात्र होइन, हामीले अर्को पनि भनेका थियौँ, यदि माओवादीहरू हतियार छोड्न तयार हुन्छन्, यदि माओवादीहरू ब्यालेटमा आउन तयार हुन्छन् भने माओवादीले आफ्नो बटम लाइन भनेको जुन संविधान सभाको चुनाव छ, संविधान सभाको निर्वाचनको कुरा छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। किनभने यो मुद्दा अहिले पछि आएर मात्रै माओवादीले उठाएको हो, 2005 सालमा नेपाली काङ्ग्रेस आफैले उठाएको हो। काङ्ग्रेसको पहिलो घोषणापत्रमै उल्लेख भएको छ कि हामी जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको सभाबाट निर्माण हुने संविधान बोकेर देशमा चाहिँ मतलब जनमैत्री प्रजातन्त्र स्थापना गर्न चाहन्छौँ भनेर भनेका थियौँ। जनउत्तरदायी शासन व्यवस्था भनेका थियौँ त्यतिखेर। भनेपछि हामीले त्यतिखेर यो आरम्भ गरेका हौँ र त्यस पछाडि फेरि काभ्रेमा पनि अर्को जिल्ला सभापति भेला भयो, फेरि सिन्धुपाल्चोकमा भेला भयो, हामी फेरि हेटौँडामा पनि भेला गऱ्यौँ। भनेपछि अब कहिले हामी 20-50 जना जम्मा हुन्छौँ, कहिले 56-57 जना जम्मा हुन्छौँ। आखिर काठमाडौँमा कहिलेकाहीँ तत्काल कुनै विषय पऱ्यो भने उपलब्ध साथीहरू को को हुनुहुन्छ बसिहालौँ है भन्छौँ, 15, 17, 20 जना हुन्छौँ।
जे होस् टाउकोलाई पुच्छरले नै हल्लाउनु पर्छ भन्ने सिद्धान्त तपाईँहरू स्थापित गर्नुहुन्छ।
त्यसो भए त तपाईँले अघि नै भने जस्तो चाहिँ हामीले उठाएका सबै मुद्दाहरू चाहिँ मानिने काम भइहाल्थ्यो नि। आखिर चुनावको बेलामा स्थानीय तहसम्मको सङ्गठन गर्ने, त्यसलाई परिचालन गर्ने, दौडधुप गर्ने जिल्ला कार्य समिति, क्षेत्रीय समितिहरूले गर्नु पर्यो। केन्द्रले टिकट बाँड्ने जब चाहिँ एउटा प्रक्रिया पठायो, लगभग त्यो सबै चाहिँ केन्द्रले आफ्नो हातमा लिने हिसाबले परिपत्र पठायो, हाम्रो सबैको अधिकार कटौती भयो। भनेपछि सभापतिहरूले भनेको कुरा शून्य भए त सभापतिलाई नै पावरफुल बनाएर जाउँ भनिन्थ्यो होला। महासमितिमा हामीले उठाएको त्यो दुईवटा मूल मुद्दाहरूमाथि यस्तो किसिमको अन्याय हुँदैन थियो होला, त्यो स्वत स्वीकार गरिन्थ्यो होला। र अहिले पनि त सभापतिहरू ल आऊ, यो अलिकता परिस्थिति चाहिँ मतलब गाँठो पर्न थाल्यो, अलिक जटिल हुन थाल्यो, यसलाई कसरी फुकाउन सकिन्छ, तिमीहरूको पनि अनुभव के छ, सुझाव के छ देऊ भनेर बोलाएको भए हामी पनि बसेर सुझाव दिन्थ्यौँ होला, त्यसले सहयोगै पुग्थ्यो होला। उहाँहरूले त जिल्ला सभापतिहरूलाई त वास्तवमा आवश्यकै ठानिराख्नु भएको छैन, बरु कहाँ कसरी कमजोर गर्न सकिन्छ भन्नेमा लागिरहेको।
उहाँहरू भन्नाले सभापतिज्यू, देउबाज्यू,
अब अहिले बहुमतको नामबाट पार्टीमा हामीले जे गर्दा नि हुन्छ भन्ने साथीहरू।
तपाईँहरूले छिटोभन्दा छिटो महाधिवेशन माग गर्नुको कारण चाहिँ मुख्यतः सभापति नै परिवर्तन गर्नुपर्छ भन्ने मूल ध्येयका साथ हो, होइन? अन्तर्यत यसको यही हो नि।
अनि सुन्नुहोस् न, यस्तो छ,
तिनै पात्र चुनिने भएपछि त के मतलब भयो र?
हामीले जब अर्ली अधिवेशन गरौँ या टाइमली अधिवेशन गऱ्यौँ भने अधिवेशन त आखिर अधिवेशन नै हो नि, त्यसको विधि छ, प्रक्रिया छ, त्यसका पनि त प्रतिनिधिहरू छन्, छैनन् र? भनेपछि त हामी जिल्ला सभापतिहरूदेखि नै पनि त फेरिँदै जान्छौँ नि, हामी सबै पनि त हट्न सक्छौँ। यो जरुरी छैन कि हामी सभापति फेरि कायम हुन्छौँ भन्ने, अथवा मतलब हामीले जसलाई चाहिँ शिरताज लगाउन चाहौँला त्यो हुन्छ भन्ने छैन। साथीहरूले जसलाई चाहिँ मतलब हुन्छ एउटा विधि प्रक्रिया सुरु गरेर पार्टीलाई चाहिँ मतलब रिफ्रेस गर्ने सबैभन्दा सुन्दर चाहिँ बाटो भनेको महाधिवेशन हो, त्यो गरौँ भने हो।
जस केन्द्रमा काङ्ग्रेसको टाउको शेरबहादुर देउबा जो छ त्यो टाउको चाहिँ परिवर्तन हुनुपर्छ भन्ने मुख्य कुरा हो कि होइन यो?
मैले तपाईँलाई भने नि, टाउको भने तलदेखि माथिसम्मका टाउकाहरू कतिपय फेरिन्छन्, कतिपय तिनै कन्टिन्यू हुन्छन्, होइन?
मैले बुझेँ तपाईँले भनेको कुरो,
त्यो त के भन्दाखेरि त्यो प्रक्रियाबाट आउने बहुमतले जे निर्णय गर्छ त्यही हुन्छ नि।
तर केन्द्रको टाउको प्रमुख हो नि त।
त्यो बहुमतले चाहिँ मतलब केन्द्रको टाउको कायम राख्न चाह्यो भने कायम रहन्छ, त्यो बहुमतले केन्द्रको टाउको परिवर्तन गर्नुपर्छ भने परिवर्तन हुन्छ। हामीले त विधि खोज्या हो, व्यक्ति खोज्या होइन।
तपाईँलाई व्यक्तिगत रूपमा ठिक छ, तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ, नेपाली कङ्ग्रेस जुन आज यो अवस्थामा छ यसभन्दा अझै राम्रो प्रगति गर्नको निम्ति काङ्ग्रेस पनि सुदृढ भएर अगाडि जाने र देश समुन्नत मार्गको बाटोमा अगाडि लैजानको निम्ति शेरबहादुर देउबा नै नेतृत्वको निम्ति उपयुक्त हुनुहुन्छ या काङ्ग्रेसलाई अर्को नेतृत्व चाहिएको हो? क्लिन कट है।
अहिले सुन्नुहोस्, म त यसमा पनि के कुरा छ भन्दाखेरि एकतर्फ मान्छेको भनाइ के हुन्छ भन्दाखेरि नेता प्रधानको कुरा हुन्छ, एउटा स्कुल अफ थट छ, त्यसले नेतालाई केन्द्रबिन्दुमा राखेर अगाडि सोध्छन्। तर म चाहिँ के भन्दाखेरि नीतिलाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्छ भन्ने हो।
ठिक छ।
र तपाईँले भनेकै कुरालाई चाहिँ मेरो सबैभन्दा ठुलो जोड आजकल केही छ भन्नुहुन्छ भने काङ्ग्रेसले लोकतान्त्रिक समाजवादी आफ्नो आदर्श बिर्सिन थाले हो कि भन्ने मेरो चिन्ता हो। काङ्ग्रेसको सबैभन्दा ठुलो चाहिँ मतलब व्यक्तित्व भनेको र सबैभन्दा ठुलो पुँजी भनेको र जनताका प्रतिको दायित्व भनेको लोकतान्त्रिक समाजवादी आदर्शको अनुरूप त्यसका कार्यक्रमहरू, त्यसका योजनाहरू चाहिँ मतलब निर्माण गरेर लागू गर्ने हो।
काङ्ग्रेसले के गरेर
काङ्ग्रेसमा त विचार हो बाबा, व्यक्ति पनि होइन।
यो लोकतान्त्रिक समाजवाद कसरी खतरामा पर्यो काङ्ग्रेसमा?
जस्तै तपाईँलाई म भन्नु, यहाँभन्दा अगाडिसम्म त मेरो धेरै ठुलो टाउको दुखाइ थिएन ल। किन भन्नुहुन्छ भने हामीले बोकेको आदर्श सिद्धान्तलाई वैचारिक सैद्धान्तिक रूपले संविधानकै अङ्ग बनाउने एउटा महान अभियानमा थियौँ। किनभने मुलुकमा त्योभन्दा अगाडि हेर्नुहुन्छ भने कहिले यो मुलुकमा एउटा जहानियाले नै सबै चिज हो भन्ने चल्यो राणा शासनको बेलामा हो, कहिले शासन व्यवस्था निर्दलीय हुनुपर्छ, यो दलीय व्यवस्था खराब हो, निर्दलीयले मात्रै देश बनाउन सक्छ भन्ने किसिमको एउटा सिद्धान्तबाट पनि मुलुकलाई लैजान खोजियो हो। र अर्को एउटा चाहिँ मतलब सशक्त के धारा आयो भन्दाखेरि होइन, सर्वहाराको अधिनायकवाद मात्रै सही बाटो हो, यो बहुलवाद, यो बहुदलीय प्रतिस्पर्धा, यो सब बेकार हो, यो बाटो ठिक होइन भन्ने मतहरू पनि आयो। भनेपछि त हामी त कस्तो अवस्थामा पऱ्यौँ नेपाली काङ्ग्रेस भने त त्यो सैद्धान्तिक चाहिँ मतलब उल्झनहरू जुन छन् त्यसलाई चाहिँ मतलब सल्टाएर टुङ्ग्याएर एउटा सैद्धान्तिक ट्र्याकमा सिङ्गो मुलुकलाई लैजानुको पहिलो कर्तव्यमा हामी उभियौँ, हामी आइपुग्यौँ। त्यसले गर्दाखेरि चाहे संविधान सभाको माध्यमबाट भन्नुहोस्, संविधान जारी गर्ने प्रक्रियाबाट भन्नुहोस्, सबै दलहरूसँग वाद विवाद संवाद सबै बढाएर चाहिँ मतलब अगाडि बढेको भन्नुहोस्, अहिले कमसेकम अब निर्दल भन्ने पनि कोही रहेन।
तपाईँको सर्वहाराको अधिनायकवादी भनेर पनि कसैले क्लेम गरे मलाई थाहा छैन। उहाँहरूले आफ्नो आफ्नो डकुमेन्टमा भित्रभित्र लेख्नु भएको छ भने बेग्लै कुरा हो, नत्र भने सबैका अगाडि उहाँहरूले चाहिँ मतलब हामी पनि लोकतन्त्रवादी हौँ, को भन्दा हामी लोकतन्त्रमा कम छौँ, हाम्रो प्रतिबद्धता यत्तिकै उत्तिकै छ भनेर आइराख्नु भएको स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो। हिजो त उहाँहरू चाहिँ बहुलवाद मान्ने पक्षमा त हुनुहुन्न थियो। त्यसै यहाँसम्म त समग्र मुलुकको सबैले स्वीकार गरेको संविधानको मूल स्पिरिट नै लोकतान्त्रिक बन्नु र अब अहिले त झन् समाजवाद उन्मुख भनेर लोकतान्त्रिक समाजवादलाई समेत पनि एक्सेप्ट गर्नु, प्रकारान्तरले घुमाइ फिराइ जे भने पनि लोकतान्त्रिक समाजवाद पनि स्वीकार गर्नु, यहाँसम्म काङ्ग्रेसले ठिक छ, यही लडाइँमा आइपुग्या हुनाले उसले अरू धेरै कुरामा ध्यान दिन भ्याएन होला, त्यो पनि एक्सक्युज छ। तर अब यो संविधान जारी भइसके पछाडि चाहिँ अब काङ्ग्रेस जितेको भए पनि हारेको बेलाको अहिलेको समयलाई सदुपयोग गर्ने भए पनि अब काङ्ग्रेसले अहिले एक्सर्साइज गर्नुपर्ने चाहिँ के भन्दाखेरि लोकतान्त्रिक समाजवादी हाम्रो आदर्शभित्र शिक्षा नीति कस्तो हुने हो, स्वास्थ्य पोलिसी कस्तो हुने हो, जनताका आधारभूत आवश्यकतालाई कसरी सम्बोधन गर्ने हो र तपाईँको इन्क्लुसिभ पोलिटिक्सलाई कसरी अगाडि बढाउने हो, इन्क्लुसिभ प्रस्पेरिटी तपाईँको अब चाहिँ मतलब सम्पन्नता मात्र भनेर पनि हुँदैन, समावेशी सम्पन्नता चाहियो। कोही चाहिँ मतलब के भने खरबौँको चाहिँ मतलब मालिक हुने, कोही चाहिँ बिहान बेलुका खानेको पनि मतलब जहिले पनि तनावमा रहनुपर्ने, त्यो किसिमको चाहिँ मतलब विभेदको पनि आर्थिक स्थिति राख्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यो सबै यो विभेदलाई कम गर्न, यो विभेदलाई कम गरेर होइन तल हुँदै नभएको ह्याभ नटवालालाई कसरी माथि उठाउने होइन, अब ह्याभवालाहरूलाई पनि मतलब राज्यका प्रति, यिनीहरूका प्रति, गरिबहरूका प्रति कसरी जिम्मेवार बनाउने, कसरी सहयोगी बनाउने भनेपछि यो किसिमको अहिले बौद्धिक एक्सर्साइज साँच्चै कार्यमूलक कार्य अहिले आवश्यकता छ।
यी विषयमा दृष्टिकोण स्पष्ट बनाउनु पर्यो।
त्यसमा म त के भन्छु भन्दाखेरि काङ्ग्रेसले सानातिना यो भित्रका गुटसुटका कुराहरूमा चाहिँ मतलब अल्मलिएर बस्ने होइन।
योभन्दा पनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ काङ्ग्रेसबाट मानिसहरूले जवाब खोजेका छन् र काङ्ग्रेसभित्र पनि यो विषयमा अभियान पनि चलेका छन्, असन्तुष्टिहरू पनि छन्। संविधानमै उल्लेख भएको कुरो संविधान नै उल्टाउनु पर्यो भन्ने कुरा हो। केही बुँदामा मुख्यतः सङ्घीयता र धर्मनिरपेक्षतामा काङ्ग्रेसभित्रै उठेका छन् त। यो दुईटा विषय काङ्ग्रेसले पुनर्विचार अब गर्नै पर्छ भन्ने दबाब पनि तपाईँहरूमाथि परेको छ। नीतिगत कुरामा सुधार हुनुपर्ने त्यहाँ होइन,
तर म चाहिँ त अहिले के लाग्छ भन्नुहुन्छ भने यो संविधान अरू कसैको नेतृत्वमा आएको त होइन, हाम्रै नेतृत्वमा आएको हो। अहिले यसमा हामीले केही ठिक गऱ्यौँ, केही बेठिक गरेका छौँ भने पनि समयक्रममा परिमार्जन गर्दै जाउँला, तर नेपाललाई सधैँ प्रयोगशाला मात्रै बनाउनु चाहिँ हुँदैन। र जे तपाईँले भने मुद्दा हो, सङ्घीयता अब प्रयोगमा भर्खर आउँदैछ, भर्खर प्रयोगमा ल्याइरहेछौँ, यसका चाहिँ मतलब सकारात्मक पाटोहरू के के देखिँदै जान्छ अथवा नकारात्मक कुराहरू चाहिँ के देखिन्छ, के बन्दै जान्छ, यो कुराको अहिले अध्ययन विश्लेषण गरिहाल्ने बेला पनि भएको छैन, किनभने अभ्यासै पुरा आइसकेका छैन, होइन?
हुने बिरुवाको चिल्लो पात
होइन, त्यसरी हुँदैन। मुलुकको चाहिँ मतलब के भन्दाखेरि संवैधानिक विषयहरूलाई यति ख्याल ख्याल, यति हल्का, यति चाहिँ मतलब तात्कालिक चाहिँ मतलब के गरिहाल्ने भन्ने हिसाबले हुँदैन।
1.5-2 वर्ष हुन थालिसक्यो।
केही होइन 1.5-2 वर्ष एउटा मुलुकको संवैधानिक जीवनको लागि ठुलो समय होइन। त्यसमा म चाहिँ के भन्छु भन्दाखेरि यो संविधानमा व्यवस्था भएका कुराहरूको कमसेकम 10 वर्ष हामीले अभ्यास गर्नुपर्छ, यसको टेस्ट गर्नुपर्छ, त्यस पछाडि अनि यसको फेरि समीक्षा गरौँ अनि ठिक बेठिक निर्क्योल गरौँ, त्यस पछाडि के सुधार परिमार्जन आवश्यक हुन्छ त्यतापट्टि लागौँ।
जस कम्तीमा 10 वर्ष काङ्ग्रेसले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र भन्नुभन्दा पनि सङ्घीयता र धर्मनिरपेक्षता यी दुई विषयमा 10 वर्ष चुपचाप लागेर बस्ने।
यो संविधानका मूल आत्माहरू जे छन् यसलाई पूर्ण रूपले कार्यान्वयन हुनलाई दिउँ र पूर्ण कार्यान्वयन भइसके पछाडि त्यसको प्रभावलाई हेरेर त्यसको चाहिँ मतलब फेरि छुट्टै अध्ययन विश्लेषण गरेर लिने निर्णय लिउँला। अहिले राजनीतिलाई अस्थिर बनाएर यो कसैको हितमा छैन। नेपालको राजनीति बहुमत र सबैभन्दा बलियो 2/3 स्थिर सरकार भने त यति चाहिँ मतलब चाहिँ ढलपल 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 अस्थिर देखिरहेछ हैन। तपाईँको विधेयक ल्याउँदाखेरि गहिरो होमवर्क गर्नु छैन, ल्याउने फिर्ता गर्ने कुरा छ। तपाईँको चिकित्सा विधेयक जस्तो कुरो चाहिँ मतलब त्यत्रो मुलुकभरिको एउटा ठुलो स्वास्थ्य सेक्टरलाई चाहिँ प्रभाव पार्ने कुरा केही माफियाहरूको इन्ट्रेस्टमा चाहिँ मतलब दबाबमूलक हिसाबबाट पार्लियामेन्टबाट पास गर्ने कुराहरू चलिरहेछ। तपाईँको मानव अधिकारको कुरा हेर्नुहोस्, सुरक्षाको कुरा हेर्नुहोस्, संसारका क्षेत्रका कुराहरू हेर्नुहोस्, भ्रष्टाचारको कुराहरू हेर्नुहोस्।
मानवाधिकार छ, सुरक्षाको छ, सञ्चारको छ,
पहिला भ्रष्टाचार चाहिँ मतलब के भन्दाखेरि हजार लाख रुपियाँ गऱ्यो भने जिब्रो टोक्नु पर्थ्यो, अहिले त खरबभन्दा तलका त भ्रष्टाचारको काण्डै छैन जस्तो भइसक्यो, अथवा त्यो उच्चारण गर्नै छोडिसके मान्छेहरूले।
प्रधानमन्त्रीको कार्यालय हुँदा हुँदा नेकपाको आफ्नै पार्टी कार्यालय कहाँ छ भन्ने नि प्रश्न उठिसक्यो।
अफकोर्स भूमाफियाहरू चाहिँ मतलब के भन्दाखेरि पहिला चाहिँ अब केही अलिकता जग्गा सग्गाको यता मालपोत कार्यालयमा देखेका मान्छेहरूलाई चाहिँ यी भूमाफियाको चाहिँ एजेन्ट हुन् कि जस्तो लाग्थ्यो, तर तिनीहरूका सरदार कहाँ रहेछन् भन्ने कुरा त यी भर्खर सबैका पार्टी कार्यालयबाट निस्किँदैछन्। नेकपाका कार्यालयका चाहिँ मतलब महामन्त्री जस्ता मान्छेहरूको चाहिँ महासचिवहरूका नामहरू चाहिँ मुछिया छ, त्यसको चाहिँ मतलब यथार्थ चाहिँ छानबिन छैन, नैतिकता हरायो।
अब जो सङ्घीयता धर्मनिरपेक्षता लगायतका सवालमा 10 वर्ष मौन बसौँ, यसैलाई कार्यान्वयनमा जाउँ भन्नुभयो, के हो भने अब अहिले समस्याहरू देख्न थालिसकेका छन्। भ्रष्टाचारको त तपाईँले व्याख्या गरिसक्नुभयो, केन्द्रदेखि स्थानीय तहसम्म सबै आफ्नो सुविधा बढाउने जनप्रतिनिधिहरू तलब मात्रै खाने, कसरी पैसा कमाउन सकिन्छ भन्ने ध्याउने नै त्यही छ, होइन?
जनताको आय वृद्धिमा के गर्न सकिन्छ, के गरौँ भन्ने कुराको मतलब छैन।
हो
करमाथि कर बढाइदिएको छ हेर्नुहोस् है।
हो
मान्छेहरू अब अहिले त मतलब गाउँ गाउँ हेर्नुहुन्छ भने त्राई त्राई भएको छ। सानो एउटा गोठ बनाएर बसेका छन्, गोठ जत्रो चाहिँ यत्रो चाहिँ मतलब घर बनाएर बसेका छन्। खाने बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ, परिश्रम गरेका छन् रातो दिन है।
हो, त्यही भएर परिस्थिति यो छ, चित्र यो छ।
तर कर यस्तो बढाइदिएको छ।
तपाईँ 10 वर्ष कुर्ने भन्नुहुन्छ, अनि 10 वर्षसम्म चाहिँ तपाईँ यो अप्ठ्यारोमा यो परिस्थितिमा राख्ने?
होइन, मैले तपाईँलाई के भने यो सरकारले अथवा स्थानीय सरकारहरूले, प्रदेश सरकारहरूले तत्कालका तत्काल ल्याएका जुन समस्या विधेयकहरू छन् यिनीहरूलाई 10 वर्ष कुरौँ भने हो र? यो त तिनीहरूको तत्काल चाहिँ मतलब ठिक बेठिक भएको छ, तत्कालै हामी यसको जवाब दिउँ, यसको लागि चाहिँ सुधारको लागि चाहिँ दबाब दिउँ। मैले भन्नु चाहिँ संविधानका मेन फ्रेमहरू जुन छन् नि, मेन अवयवहरू जुन छन् नि संवैधानिक, मैले त सरकारी भनिनँ, सरकारी दैनन्दिन देखिएका घटनाहरू, कमजोरीहरू, बदमासीहरूलाई त तुरुन्तै चाहिँ मतलब तपाईँले प्रतिक्रिया दिन सक्नुपर्छ। त्यो हिसाबको त्यही त ऊर्जाशील सशक्त काङ्ग्रेस बनाऊ भने त।
कम्तीमा यो प्रदेश, कम्तीमा यो स्थानीय तह र केन्द्रका बिचमा जो प्रदेश छ, यो प्रदेश सरकारको व्यवस्थालाई चाहिँ हटाइदियो भने अलिकति मुलुकले त्राण पाउँछ, खर्च पनि कम हुन्छ, सहज पनि हुन्छ भन्ने बुझाइ छ कि
सुन्नु न, यति नै बुझाइको बुझाइ हो भने त 3 वर्ष अगाडि पनि त यी नेताहरू सबैलाई थाहा थियो, बुझाइ थियो होला। यो किसिमको व्यवस्था संविधानमा लेख्ने कुरामा उहाँहरू किन उत्प्रेरित हुनुभयो? जब होइन उहाँहरू कन्भिन्स भएरै लेख्नुभयो भने यो मात्रै होइन, यसले न सकारात्मक दिन सक्ने कुरा केही छ कि आउँछ कि भन्ने हेर्ने नै हो भने मैले भन्नु खोजेको के भन्दाखेरि यस्ता ब्रडर विषयहरूमाथिको चाहिँ मतलब कमसेकम 10 वर्ष हामीले अभ्यास हेरौँ, त्यसपछि धारणा बनाउँला।
वा लडाइँ सुरु भइसक्यो, प्रदेश 2 ले सरकार विरुद्ध, केन्द्र सङ्घ सरकार विरुद्ध मुद्दा हालिसक्यो,
होइन होइन, यो मुद्दाहरू पर्ने विषय भनेको लडाइँ होइन। यो त जहाँ पनि के भन्दाखेरि एउटा बाटोबाट हिँडिराखेको अर्को बाटोबाट हिँड्ने बित्तिकै त हिँडिराखेको बाटोमा बरु ढुङ्गाहरू पनि थाहा हुन्छ, ठेस नलाग्नेले जोगिने पनि थाहा हुन्छ, नयाँमा त्यो पनि थाहा हुँदैन, ठेस लाग्न पनि सक्छ। कहीँ आएर काँडा बस्दै होला, त्यो नयाँ बाटो जाँदा त्यो काँडा देखिया हुँदैन, त्यसले पनि गर्न सक्छ। तर के भन्दाखेरि यो भोगाई कमसेकम केही समयको, मैले फेरि तपाईँलाई के भने सबै विषयहरूमा भनिनँ, ब्रडर विषयहरूमा चाहिँ मतलब हामी एक एक वर्षमै प्रयोगशाला बन्ने हिसाबमा नजाउँ, त्यसले फाइदाभन्दा नोक्सानी बढी गर्छ। तर एउटा लामो स्प्यान अफ होइन इयर्स, I told, मैले 10 वर्ष भने तपाईँलाई होइन, यो किसिमको भइसके पछाडि त हामीले समीक्षा गर्न सक्छौँ। कतिपय मुलुक छन् त सङ्घीयतामा गएर फेरि सङ्घीयताबाट ब्याक भएका पनि छन्।
त्यो अवस्था पनि आउन सक्छ। तर 10 वर्षपछि काङ्ग्रेसले पुनर्विचार गर्छ, तत्काल केही पनि छैन।
काङ्ग्रेस मात्रै भन्ने मैले, सबै दलहरूले हेरौँ, समीक्षा गरौँ।
अब अन्य दललाई त काङ्ग्रेसले गाइड गर्न सक्दैन नि।
होइन, अरू दललाई काङ्ग्रेसले गाइड गर्न सक्दैन, तर अरू दलहरू आफ्नो विवेकले त आफै गाइड हुन त सक्नुहुन्छ नि।
तर के छ भने अब छिमेकमा पनि हेरौँ, एकदम ताजा घटना काश्मीरमा के भयो होइन, त्यहाँ केन्द्रीय शासन सुरु भयो अब होइन, अब एउटै संविधान, एउटै झन्डा, सबै चिज केन्द्रीय हो।
यसलाई चाहिँ नेपालसँग जोडेर पनि हेरिएको छ। दक्षिण एसियामा यसको केही प्रभाव पर्छ, किनभने हाम्रो पोलिटिक्सदेखि यहाँ धेरै चिज पेस्ट हुने नै हो नि, इन्डियाबाट प्रभावित हुने हो।
अनि त्यसको समीक्षा त गर्नु पनि पर्छ।
हो, अब यो काश्मीरमा जे जस्तो एक्सन त्यहाँको गभर्मेन्टले गर्यो, मुख्यतः सेन्ट्रल गभर्मेन्टले जे गर्यो त्यसलाई चाहिँ सङ्घीयतासँग जोडेर हेर्दा हाम्रो देशको सङ्घीयता फस्टाउँछ अब
भन्नु मतलब सेन्ट्रल गभर्मेन्टले गर्यो होइन, त्यहाँको त्यो विषय सङ्घीयतासँग जोडिएको विषय होइन, होइन होइन होइन।
होइन। केन्द्रीकृत शासन व्यवस्था सुरु भयो,
किन भन्नुहुन्छ भने सङ्घीयता त त्यहाँ अहिले पनि छ नि। तपाईँको जम्मू कश्मीरलाई संविधानको एउटा छुट्टै चाहिँ मतलब धारामा छुट्टै छुट्टै एउटा व्यवस्था गरेको थियो, किनभने त्यतिखेरको राजासँग महाराजधिराज हरिसिंहसँग होइन सम्झौता गर्दाखेरिको जो विषय थियो त्यो सम्झौतालाई संविधानको अंश बनाइएको थियो र एउटा व्यवस्थामा गएको थियो।
स्वायत्तता छैन हो,
त्यही कुरो फेरि त्यहाँका अरू प्रान्तहरूमा होइन, अरू प्रदेशहरूमा होइन, होइन। त्यस कारण गर्दाखेरि यो समग्र त्यहाँको सङ्घीय सिस्टमको कुरोमा चाहिँ होइन, जम्मू कश्मीरको सवाललाई लिएर धारा संविधानमा भएको एउटा विशेष व्यवस्थाका सवालमा चाहिँ अहिले सेन्ट्रल गभर्मेन्टले छुट्टै निर्णय लियो।
सुरुवात भयो नि, सुरुवात भयो नि, स्वायत्तता खोसियो नि, उसको विशेष अधिकार थियो नि, त्यो सुरुवात हो, आगोको झिल्को हो होइन। दशौँ पुरानो त्यो सम्झौता त्यसरी चलिरहेको त्यो ठाउँमा हाम्रो छिमेकी राष्ट्रले त्यो गर्यो भने अब त्यसको सिको, त्यसको प्रभाव, त्यसका सन्देशहरू, अब त्यहाँ आवत जावत कुराकानी, रणनीतिहरू त उस्तै उस्तै हुन्छ नि यहाँ त।
तर पनि म अझै तपाईँलाई के भन्छु भने त्यो चाहिँ एउटा छुट्टै स्वायत्तताको विषय थियो, सङ्घीयताको विषय थिएन। र हामी कहाँ अहिले चाहिँ त्यो किसिमको छुट्टै स्वायत्तताको खास कुनै प्रदेशलाई अथवा कुनै क्षेत्रलाई दिएको अवस्था छैन। सबैतिरको एउटै सङ्घीयताको हिसाबले यहाँ जोडिएको छ। त्यहाँ चाहिँ मतलब के भन्दाखेरि कतिपय चाहिँ मतलब तात्कालिक जुन राज्यहरू थिए तिनीहरूलाई एकीकरण गर्ने सवालमा छुट्टै छुट्टै ढङ्गका पनि मतलब सम्झौताहरू भएको छन् र त्यसलाई संविधानको अंश बनाएको हुनाले फरक भएको हो। तर एउटा कुरा के छ भन्दाखेरि त्यो किसिमको गतिविधिमा जाँदै गरेको भारतको केन्द्रीय सरकारको रवैया भोलि नेपालका सर्वमा अथवा छिमेकी मुलुकका तर्फमा कहाँ हेर्ने गर्ने विषयमा कसरी चाहिँ मतलब जाने सम्भावना बन्न सक्छ अथवा के होला त भन्ने कुराको एउटा बहस छलफल त स्वाभाविक पनि छ, त्यो हुनु पनि पर्छ।
त्यो एउटा घटनाक्रमको उदाहरण मैले दिएँ, त्योभन्दा अझ बलियो अर्को उदाहरण छ होइन। भारतीय गुप्तचर संस्था रका प्रमुख यहाँ आइसकेपछि एउटा त्यहाँको गभर्मेन्टले नै त्यो भेटलाई गोप्य राख्यो, जानकारी नै दिएन। अब तपाईँको सभापतिज्यूले पनि भेटेको सुनिन्छ, के हो थाहा नै छैन। लोकतान्त्रिक व्यवस्था भन्छन्, सबै कुरा अपारदर्शी रूपमा राखिन्छ होइन। त्यसपछि के डाक्टर स्वामी आउनुभएको थियो, आउने जाने भेटघाट र अपारदर्शी पारदर्शी थुप्रै छ।
सुब्रमण्यम स्वामी
उहाँहरूले चाहिँ राजनीतिक इन्ट्रेस्ट राखेर सुझाव दिने नाममा दबाब दिने काम भइरहेका छन्। फेरि हामी सुन्दैछौँ विदेश मन्त्री जयशङ्कर पनि आउँदैछन् रे। यी सबै चिजहरूले गर्दा तपाईँले चाहिँ अब हो काङ्ग्रेस यहाँका राजनीतिक दलहरू संविधानमा कम्तीमा 10 वर्ष हामी प्रतिबद्ध भएर बसौँ तपाईँले भनिराख्दा हाम्रो संविधानको जग समेत हल्लिरहेछ कि तपाईँले भनिरहेको यो अवस्थामा
होइन, मैले तपाईँलाई संविधानको जुन मेन फ्रेमसँगको विषयलाई गरेँ त्यो र यी राजनीतिक घटनाक्रमहरू अलिक पृथक विषयहरू हुन्। जस्तै भारतबाट गुप्तचरको उसको आउने अनिखेरि भेटघाट गर्ने त्यो कुरो चाहिँ मतलब सार्वजनिक नगर्ने भनेपछि चाहिँ त यो भयङ्करै खराब है, यो मुलुकको अत्यन्त अहितमा भएका कुराहरू सत्य हो। किन भन्नुहुन्छ भने के तपाईँले भेट्नु नै भएको हो भने मैले भेटेको हो, यो विषयमा कुरा भएको हो भनेर चाहिँ आम जनताले जानकारी पाउनु पर्यो। अब आम जनताले जानकारी नै नपाउने किसिमको हो, त्यो किसिमको भेटै भएको छैन, आउँदै आएको छैन भने त्यही किसिमको चाहिँ मतलब एकदम तपाईँको भन्छ नि श्वेतपत्र कि आउनु पर्यो, सबैले थाहा पाउने ढङ्गबाट त्यो किसिमको जानकारी पाउनु पर्यो। होइन भने अब यसै पनि यो प्रकारको संस्थाहरूको काम गर्ने शैली म्यान्डेट नै अलिक फरक किसिमको हुने, गुप्तै हुने, अनि गुप्तहरूसँग गुप्त भेटघाट हुने, त्यो पनि मुलुकका चाहिँ मतलब जिम्मेवार नेतृत्वबाट हुने हो भने चाहिँ त यो त राम्रो सङ्केत होइन, यो एकदम अशुभ कुरा हो।
गुप्तै हुन्छ। तपाईँका सभापतिले भेटेको कुरो चाहिँ तपाईँहरूलाई भनिएको छ कि छैन?
यो हाम्रो जानकारीमा छैन।
सोध्नु भएको छैन?
सोध्न त यो बिचमा यी कुराहरू आएपछि भेट पनि भएको छैन, त्यसले गर्दा सोध्ने त्यो अवसर पनि भएन। तर के भन्दाखेरि कुनै ढङ्गबाट पनि उहाँले भेटेको हो भन्ने कुराको पुष्टि भएको कुरो चाहिँ थाहा छैन मलाई।
अब त्यसैको पृष्ठभूमिमा अब हुन त हाम्रा प्रधानमन्त्रीज्यू सिङ्गापुरमा हुनुहुन्छ उपचारको लागि भनेर, अब त्योभन्दा अगाडि पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू पनि पारिवारिक भ्रमण भनेर दुबईमा बसेर आउनुभयो। तर नेपालीहरूले मानिसहरूको दिमागमा चाहिँ के घुमिराख्यो भने पक्कै त्यहाँ केही भेट हुनुपर्छ है भन्ने यस्तो किसिमको शङ्का गर्ने बानी बसिसकेको छ कि नेपालीहरूमा आफ्ना नेताहरूप्रति।
होइन, शङ्का गर्ने बानी होइन, कतिपय कुरा उहाँहरूले जनतालाई गुमराहमा राखेर ती चाहिँ भेटघाटहरू गर्नु भएका चाहिँ विगतमा चाहिँ मतलब तथ्यहरू जनताले थाहा पाएकै कारणले गर्दा, मिडियाले सार्वजनिक रूपमा ल्याएकै कारणले गर्दाखेरि नै यो आशंकाहरू भएको हो, होइन।
हो,
वास्तवमा के भन्दाखेरि नेपाल सबै हिसाबले सम्पन्न, तर राजनैतिक यो चाहिँ दारिद्र्यताको हिसाबले जुन नेताहरूले चाहिँ जुन जुन देखाइरहेछन् नि, यो चाहिँ आफ्नो स्वाभिमानमाथि नै चोट लाग्ने काम भएको छ। वास्तवमा एउटा स्वाभिमानी नेपालीले यो किसिमको घटनाक्रम साँच्चै त्यो किसिमका भेटघाटकै लागि अथवा त्यो किसिमको कुनै राजनीतिक लाइन खोज्नका लागि नै भइराखेको गरिराखेको हो भने चाहिँ दुर्भाग्य। र त्यो थाहा पाएको बेला यो सबै चाहिँ मतलब पर्दाफास गर्नुपर्छ र त्यस्ता नेताहरूलाई वास्तवमा हामीले चाहिँ मतलब सामाजिक बहिष्कार गर्न सक्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई के लाग्छ हाम्रा दुईटा प्रधानमन्त्रीज्यूले गर्नुभएको यो भ्रमण जो विदेशको छ दुबई र सिङ्गापुरको, मनले के भन्छ तपाईँको? यो उहाँहरूले भने जस्तै उपचार र पारिवारिक भ्रमण मात्रै हो अथवा त्यस्ता किसिमका केही त्यहाँ तिलस्मी भेटहरू भए?
होइन, तर अब के छ भने अलिकता नि तथ्यको नजिक नपुगिकन अथवा तथ्यको अलिकता पनि सङ्केत या फेर नभेटाइकन हामीले टिप्पणी गर्न मिल्दैन।
त्यो सूचना प्रणालीको त काङ्ग्रेसमा विकास हुनु पर्यो नि। तपाईँकोहरू त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रवासमा आफ्ना सङ्गठनहरू हुनु पर्यो, पार्टीमा विदेश विभाग हुनु पर्यो, त्यस्ता राख्नु पर्यो।
कमसेकम म तपाईँलाई यतिसम्म चाहिँ भनौँ, त्यो सूचनाको जानकारहरूभित्र म छैन।
पार्टीमा सोझो नेता पर्नुभयो जस्तो छ।
होइन, सोझो त सोझो हुनुमा नै ठिक हुन्छ भन्ने लाग्छ। यो धेरै बाङ्गाहरूको पनि राजनीति देखिया छ, हेर्नुहोस् है, धेरै बाङ्गा गर्ने, जे पनि गर्ने होइन, यो अराजकै हिसाबले गरे पनि म मै नै हुँ भनेर भन्नेहरू धेरैको चाहिँ मतलब पछिल्ला चरणका राजनीतिक दिनहरू पनि देखिया छ। अब यस्ता घटना हाम्रा नेताहरूबाट भए छैनन् भन्नेमा विश्वास गरौँ। भए छन् भने चाहिँ मतलब अपराध गर्ने मान्छे अपराधी नै हो, त्यसले त्यो सजाय कुनै न कुनै ढङ्गबाट भोग्नुपर्छ र हामीले पनि मतलब उहाँहरूको पनि त्यो देख्न पर्ने हुनसक्छ, देख्न पाइयोस् भनिरहन्छु म त।
अब अहिलेको परिस्थितिमा सरकार चलाइरहेको छ नेकपाले, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। अब समग्र गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न चिन्हहरू उठिरहेका छन्, जनताका असन्तुष्टिहरू आएका छन्। यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई राम्रोसँग चलाउनु पर्ने हो। अब दुवै भ्रमणबाट आउने बित्तिकै प्रचण्डज्यूले भाषण के गर्नुभयो भने नागार्जुनबाट राजालाई निकाल्छौँ, होइन? आफ्नो व्यवस्था राम्रोसँग नचलाउने तर एउटा नागरिक भइसकेको होइन, आफ्नो भेटघाट गर्छन्, कुराकानी गर्छन् भने हामीलाई लाग्छ त्यो एउटा नैसर्गिक अधिकारको कुरा हो भेट गर्ने। प्रचण्डज्यूले जो भन्नुभयो दुबईबाट फर्किने बित्तिकै, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ
यो गलत बाटो हो।
प्रचण्डको?
प्रचण्डको प्रतिक्रिया नै उहाँले समातेको गलत बाटोको प्रतीक हो।
त्यो भन्नाले
होइन, हामी जनतालाई विश्वास हुने काम गरौँ न, जनतालाई चित्तबुद्ध गर्ने काम गरौँ न। हिजो चुनावमा जे जे गर्छु भनेर जनतासँग कबुलेर आएका थियौँ, जे जे घोषणापत्रमा लेखेका थियौँ, त्यो अनुसार काम गरेर देखाउँ न, जनतालाई खुसी बनाऊ न। तपाईँले अर्को कहाँ के गर्दैछ, कसो गर्दैछ, के भन्दैछ भन्ने कुरोले के अर्थ राख्छ? जनता तपाईँको साथमा छन् भने न तपाईँ हिजोका राजादेखि डराउनुपर्छ होइन, न आजका चाहिँ मतलब अरू चाहिँ यी तपाईँले भने जस्तो माफिया साफिया यो दुनियाँ चाहिँ मतलब के के कुन कुन चाहिँ मतलब एजेन्सीहरूदेखि डराउनुपर्छ।
उहाँको स्टेटमेन्ट
जनतासँग आफ्नो तागत, आफ्नो सम्बन्ध बलियो बनाएर राखेका दिनमा जनता नै सबै किसिमका समस्याको चाहिँ मतलब उसमा तपाईँको तारबार बनेर के भन्छ जिम्मेवारू बनेर निस्किन्छन्, तपाईँको ढाल उनीहरू नै हुन तयार हुन्छन्। तपाईँ जनतालाई चाहिँ मतलब बेखुसी बनाउँदै जाने, तडपाउँदै जाने, भड्काउँदै जाने, उनीहरूको सपनालाई चाहिँ मतलब तुहाउँदै जाने, अनि तपाईँसँग चित्त नबुझेको अर्को कुनै राजनीतिक शक्ति फोर्सले चाहिँ मतलब कहाँ के बोल्यो, कसलाई भेट्यो अथवा कहाँ के भयो भन्ने कुराबाट तर्सिने। यो त आफ्नो आफ्नो कमजोरी लुकाउनलाई अर्कोमाथि कराउने कुरा मात्रै भयो। हेर्नुहोस्,
त्यति मात्र हो कि अहिले त के छ भने अब चाँडै यहाँ राजनीतिक परिवर्तन हुँदैछ हाम्रो देशमा, होइन? विभिन्न थरीका कोणबाट आवाजहरू आउँछन् नि,
म त्यो चाँडै त्यस्तो परिवर्तनहरू देख्दिनँ।
यस विभिन्न कोणबाट आउँछन्।
एक थरी मान्छेको छ खालि त्यस्तै खाले पसल थाप्ने, सधैँ त्यस्तै अस्थिर कुराहरू मात्रै गर्ने।
हो,
म त यो सरकारले मजासँग 5 वर्ष चलाउँछ, चलाओस्, तर एउटै कुरा के हो भन्दाखेरि जनताको हितमा, जनताको पक्षमा, जनतासँग कबुलिया कुरा अनुसार उसले गरेन, गर्दै छैन। त्यसले गर्दाखेरि अर्को चुनावमा यसको नराम्रोसँग पराजय हुन्छ। अब यी चाहिँ अहिले छटपटाएका छन्, समय छँदैछ अझै पनि।
दुईटा
त्यो राजालाई गाली गर्नु, काङ्ग्रेसलाई गाली गर्नु, राप्रपालाई गाली गर्नु, कसलाई गाली गर्नु भनेर भन्नुभन्दा त जनताको पक्षमा आफूलाई दह्रोसँग काम गर्ने देखाए त भइहाल्यो नि।
दुईटा कुरा।
मार्सी भातको पछि लाग्ने, जनतालाई लात हान्ने, अनि काँडो चाहिँ मतलब अरबौँ पैसाको चाहिँ भ्रष्टाचार गर्न पाइन्छ भने त्यसका त्यसका पछि लाग्ने, जनताको दैनिकी मतलब वास्ता पास्ता नगर्ने, अनि जनताको चाहिँ ढाड सेक्ने गरी चाहिँ मतलब कर लगाएको छ दुनियाँ चाहिँ मतलब पैसा असुल्ने, नेपालमै उपचार हुने कुरा हुँदा हुँदै पनि बाहिर गएर चाहिँ मतलब उपचारको लागि दौडधुप गर्नुपर्ने। आज चाहिँ मतलब जनता कति असुरक्षित भएर बस्नुपर्ने अवस्था छ। यहाँ चाहिँ एकदम राजा महाराजा जस्तो चाहिँ मतलब गाडीका पछाडि चाहिँ मतलब लाइन लगाएर डाङ्ग्राङ र डुङडुङ डाङ्ग्राङ र डुङडुङ गर्दै है जनतालाई चाहिँ मतलब सडकमा 2 घन्टा 4 घन्टा चाहिँ मतलब गरेर बस्नलाई मजा मान्ने, यस्ता रवाफ देखाउने, यसरी हुन्छ भने
अनि यसो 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 पनि भन्नुहुन्छ अनि 5 वर्ष चलाओस् पनि भन्नुहुन्छ, त के हो त कुरो?
हो। यसमा परिवर्तन गरून्, 5 वर्ष चलाउँ,
परिवर्तन गरेनन् भने, किनभने त देखिया छैन, झन् झन् यसको त बरु डिस्ट्रक्सनको मास झन् बढिरहेछ।
होइन गरेनन् भने पनि म हेर्नुहोस् एउटा कुरा के छ भने उनीहरूसँग जनता निराश भए भन्दैमा अवैधानिक बाटोबाट अथवा अर्को कुनै चोर बाटोबाट सरकारलाई अपदस्थ गरेर आफू सत्तामा जानुपर्छ भन्ने बाटोको चाहिँ पक्षधर म छैन।
के हप्ता मात्रै अगाडि
ठिक गरून् बेठिक गरून्, 5 वर्षपछि चुनाव हो, 5 वर्षसम्म कुर्नुपर्छ।
त्यो 4-5 वर्ष निसासिएरै भए पनि नेपाली जनता बस्नुपर्छ।
अब के गर्नुहुन्छ त? भोट हामीले दियौँ त, भोट दिने जनता हामी नै हौँ।
सभापतिले त्यो सरकार चाहिँ ढालिदिन्छौँ भनेर 2-3 पटक भन्नुभएको थियो प्रचण्डसँगको भेटपछि।
खोइ उहाँले के प्रसङ्गमा कसरी भन्नुभयो थाहा छैन, के ढालेर देखायो भयो। गिरिजाप्रसाद कोइराला त फु गरेर ढाल्छु भन्नुहुन्थ्यो, केही दिनपछि फु गरेर ढल्या पनि थाहा छ। तर अब अहिले चाहिँ मतलब हुने नहुने कुराहरू ढाल्छु मात्रै भनेर त मतलब नढल्ने कुरालाई ढाल्छु मात्रै भनेर यो भित्तोलाई चाहिँ मतलब ए म एउटा चाहिँ यसो दिएर उता सारिदिन्छु भने म सार्न सक्छु, सक्दै सक्दिनँ नि।
अब यी विभिन्न कुराहरूको निम्ति अब उहाँले ढालिदिन्छु पनि भन्नुभयो, तपाईँलाई देशभर जागरण अभियान पनि गर्नुभयो, अर्को जागरण पनि थियो, आन्दोलन पनि गर्नुभयो, तर तपाईँहरूले गरेका सरकारलाई दबाब पुग्ने गरी गरेका कामहरूले त सरकारलाई खासै केही फरक पारेन।
जागरण अभियानको छुट्टै महत्त्व छ। अनि सुन्नु न, एउटा कुरा के छ भन्नुहुन्छ भने हामी कहाँ पनि अलिकता प्रवृत्तिगत अथवा त्यो मनोविज्ञान अलिक फरक भयो जस्तो लाग्यो कि। लगातार नेपाल बन्द गर्यो भने प्रतिपक्ष छ कि क्या हो भन्ने देखिने, टायर बालेर चाहिँ धुवाँ आकाशमा चाहिँ ऊ पुग्ने गरी चाहिँ मतलब बालेर गऱ्यो भने प्रतिपक्षले बल्ल देखायो आफ्नो तागत भन्ने होइन। अनि संसदमा चाहिँ त्यो सिटहरू तोडफोड गरेर त्यो फोनहरू चाहिँ टुक्रा टुक्रा बनायो भने यस्तो पो प्रतिपक्ष बल्ल जागृत भएछ, हरायो प्रतिपक्ष भने देखियो भने जस्तो सोच्ने, यो पनि गलत हो। हेर्नुहोस्, काङ्ग्रेस रचनात्मक प्रतिपक्ष हो भने ध्वंसात्मक प्रतिपक्ष होइन। किनभने प्रतिपक्ष भने त आखिर संसदीय प्रणालीमा कहिले हामी आउँछौँ कहिले अर्को दल हुन्छ, उहाँहरू सत्तामा हुँदासम्म हामी प्रतिपक्ष, कहिलेकाहीँ त अर्को शक्तिशाली आयो भने प्रतिपक्ष पनि अझ सहप्रतिपक्ष नै हुन सक्ला, त्यो पनि अनौठो भएन, जनताको मतको कुरा हो।
तर मैले प्रतिपक्षको कुरा उठाइसकेपछि म संसदको कुरो निकालिहाल्छु काङ्ग्रेसको भूमिकालाई लिएर। अब काङ्ग्रेसले संसदमा कस्ता कुरा उठाउँछ भन्ने कुरा हो कि त्यो पनि टुक्रे कुरा उठाएर बस्छ होइन। यत्र ठुला ठुला भ्रष्टाचारका काण्डहरू भएका छन्, यो भ्रष्टाचारका विषयहरूलाई उठाएर संसद अवरुद्ध गरेको भए ल प्रतिपक्ष छ है भन्ने किसिमको हुन्थ्यो होला। एउटा सर्लाहीको घटना त्यो पनि महत्त्वपूर्ण नै हो।
त्यसको एउटा संसदीय छानबिन हुनुपर्छ भनेर संसद अवरुद्ध गर्यो। अब पछिल्लो समयमा एउटा सहमति गरेर उनीहरूले खुलाएका छन्, त्यो सहमतिमा काङ्ग्रेसले माग गरेको विषय कहीँ पनि उल्लेख छैन। अनि के को चाहिँ प्रतिपक्ष, के को चाहिँ उसले भूमिका खेल्यो?
होइन, त्यो चाहिँ मलाई नै अलिक खड्किया विषय हो होइन, किनभने टाउको दुखेको उपचारको लागि भनेर डाक्टर कहाँ गयौँ, अब खुट्टामा औषधि दलेर पठाइदिने कुरा भएपछि सन्चो मानेर फर्क्यौँ। अब मलाई थाहा छैन त्यो खुट्टामा भएको र त्यो टाउकोमा भएको केही सम्बन्धै भएर चाहिँ त्यो औषधि दिएर छ भने त अब हेर्दै जाउँ होइन। होइन भने ठोस रूपले तपाईँले भनेको जुन जुन घटनालाई विषयलाई लिएर, किनभने हामीले त्यो घटनाको विषयमा पनि मेरो चाहिँ भनाइ बेग्लै के छ भन्दाखेरि गैर न्यायिक हत्या कसैको पनि हुनुहुन्न, विद्रोहीबाट पनि हुनुहुन्न, झन् सरकारबाट त हुनै हुँदैन। त्यसैले जब त्यो भइसक्यो भने त्यसो छानबिन गरौँ भनेर भन्ने कुरा चाहिँ मतलब स्वाभाविक कुरा हो, त्यसलाई राज्यले स्वीकार पनि गर्नु, सरकारले स्वीकार पनि गर्नु पर्थ्यो है। त्यो सँगसँगै तपाईँले भने अर्को कुरासँग म के सहमत छु भन्दाखेरि धेरै महत्त्वपूर्ण खास गरी घोटालासँग भ्रष्टाचारसँग जोडिएका मुद्दाहरूलाई चाहिँ सशक्त रूपले जति सशक्त साथ हामीले उठाउनु पर्थ्यो उठी नराखा अवस्था हो र त्यसलाई उठाउनुको लागि पार्टीभित्र पनि मतलब अब दबाब बढ्दैछ र मलाई लाग्छ ती विषयहरू एकीकृत रूपबाट उठ्छन् पनि।
कहीँ यी मुद्दाहरू उठाउँदा आफ्नै नेताहरू फस्छन् भन्ने डरले त होइन नि, कमजोर भएको।
गल्ती गरेको छ भने त फस्छन्, फस्नु पनि पर्छ। फस्ने भनेर नगरेकोलाई फस्ने होइन कि गरेको यदि अपराध कसैको छ भने यो मधु आचार्य यहाँ आएर चाहिँ मतलब यति कुरा गर्ने, तर यो भ्रष्टाचार, बेइमानी, अत्याचार, दुराचार, बलात्कारमा चाहिँ मतलब गरिन्छ भने यसलाई पनि कारवाही गर्नुपर्छ।
यो 46 साल यता
म काङ्ग्रेसको भन्दैमा कोही चाहिँ मतलब गलत गरेकोलाई अथवा कानुन मिचेर काम गरेको व्यक्तिलाई जोगाउनुपर्छ भन्ने पक्षमा बिल्कुलै छैन। म मात्रै होइन, मुलुकभरिका साथीहरू चाहिँ मतलब अधिकांश साथीहरू हुनुहुन्न। अहिले पनि काङ्ग्रेसभित्र निष्ठाको राजनीति गर्ने साथीहरू छन्, अहिले पनि नैतिकताको राजनीति गर्ने साथीहरू छन्, अहिले पनि इज्जतको राजनीति गर्ने साथीहरू छन्, अहिले पनि बेदागको राजनीति गर्ने साथीहरू छन्, विचारको राजनीति गर्ने साथीहरू छन्। ती साथीहरू अहिले पनि के भन्छन् भन्दाखेरि दुधको दुध पानीको पानी छुट्याउँ, अपराधी मै, मेरै घर, मेरै सन्तान, मेरै नातागोता, मेरै पार्टी, मेरै नेता जो पर्छ भने पनि त्यसलाई सजायको कठघराभित्र लैजानु पर्छ। त्यो दिनमा हामी ताली बजाएरै बस्छौँ
अब यसको निम्ति राजहंस चाहिन्छ। दुधको दुध पानीको पानी छुट्याउनको निम्ति त राजहंस चाहिन्छ। हाम्रो देशमा कुनै निकाय, कुनै बडी त्यस्तो छ राजहंस जसले दुधको दुध पानीको पानी छुट्याउँछ? यहाँ त पक्षका हिसाबमा, आग्रहका हिसाबमा होइन, त्यो राखेर पनि छानबिन हुन्छ त।
होइन। त्यसमा अलिकता मैले पनि यो केही समयदेखि चाहिँ यो भ्रष्टाचारका घटनाहरू अनि सरकार मन्त्री परिषदका निर्णयहरूलाई चाहिँ मतलब यसो केलाएर हेरेको छु र म पनि एउटा के चाहिँ निष्कर्षमा पुगेको छु भने तपाईँको मन्त्रालयका कर्मचारीहरू अथवा अरू निकायहरूले गरेको चाहिँ ठिक कि बेठिक भन्ने, कानुनसम्मत छ कि छैन भन्ने, प्रक्रियासम्मत छ कि छैन भनेर हेरिने, तर ती सबै भ्रष्टाचारजन्य कर्महरू, अपराधजन्य कर्महरू, गलत नियतले चाहिँ मतलब भएका निर्णयहरू क्याबिनेटले गर्छ भने त्यो कुरो चाहिँ मतलब छानबिनभित्र नपर्ने भन्ने जस्तो जुन कुरा देखिया छ, यो सर्वथा गलत छ।
हो, अहिले आउँदैछ
मुलुकभित्र यस्तो शक्तिशाली चाहिँ मतलब निकाय बन्नुपर्छ, आयोग भन्नुहोस् या संयन्त्र के बन्ने त्यो बन्नुपर्छ, जसले क्याबिनेटको पनि खराब नियतलाई चाहिँ मतलब कारबाहीको दायराभित्र ल्याउन सकोस्।
नयाँ संयन्त्र बनाउने कि अख्तियारले हेर्ने
नत्र त अहिले कस्तो भएको छ भन्नुहुन्छ भने जब तपाईँलाई भ्रष्टाचारै गर्नु छ भने तल चाहिँ अब मतलब विभिन्न निकायबाट भोलि परिएला फसिएला भन्ने हिसाबले लगेर क्याबिनेटमा लैजाने, साना साना प्रस्ताव, नचाहिया प्रस्ताव जो क्याबिनेटमा जानै नपर्ने प्रस्ताव पनि क्याबिनेटमा लैजाने, क्याबिनेटबाट पास गर्ने, किन क्याबिनेटबाट पास गरेर उम्नु मुक्ति पाइयो भन्ने।
हो?
त्यसरी क्याबिनेटले गरेका निर्णयहरूलाई समेत पनि छानबिन गर्न पाउने ढङ्गको शक्तिशाली निकाय नेपालमा आवश्यक छ।
त्यो शक्तिशाली निकाय छुट्टै बनाउने कि हामीसँग जो छ नि त अख्तियार भइसकेको, रहँदै आएको, अहिले पनि एक्जिस्टिङ छ, कि अख्तियारले हेर्ने?
तपाईँको कि अख्तियारलाई नै अधिकार थपेर त्यो किसिमको बढीमा डेभलप गर्न सक्छौँ। होइन, अख्तियारलाई अहिलेकै कामको लोड बढी छ, योभन्दा माथिको अरू हेर्ने निकायको लागि छुट्टै चाहिन्छ भन्नुहुन्छ भने छुट्टै प्रबन्ध गरौँ। तर के भन्दाखेरि चाहियो, त्यो किसिमको संयन्त्र चाहियो। म मन्त्री हुँ, मैले क्याबिनेटमा गएर निर्णय गराएको हुँ भनेका नाममा जनता चुस्न पाइएन, देशको ढुकुटी चुस्न पाइएन।
त्यसको निम्ति
सारा भ्रष्टाचार गर्ने चाहिँ भ्रष्टहरू चाहिँ नायक, बिचरा सदाचारहरू चाहिँ खलनायक
अब सदाचारहरूले देश चलाउनु पर्ने, हरेक पार्टीमा, हरेक निकायमा, हरेक ठाउँमा उनीहरू फ्रन्ट सिटमा आउनुपर्ने स्थिति बनाउनु पर्यो।
ल्याउनुपर्छ। र त्यस्ता नेपालीहरू प्रशस्त छन्। र त्यसपछि चाहिँ बल्ल अहिले चाहिँ जुन राजनीति भने फोहोरी खेल हो भन्ने हुन्छ नि, त्यो अनि मान्छेले बिर्सिन्छन्, होइन रहेछ, राजनीतिबाट धेरै गर्न सकिँदो रहेछ र गर्न सक्ने तागत र ल्याकत भएका मान्छेहरू चाहिँ नेपालमा नेपालीहरू रहेछन् भन्ने कुरा प्रमाणित पनि हुन्छ।
ठिक छ, अब यो सोचको यात्रा तपाईँहरू कहाँसम्म पुग्छ, कार्यान्वयन कति हुन्छ हेरौँला। आजलाई भने समय दिनुभयो, आफ्नो धारणा राखिदिनु भयो, हार्दिक धन्यवाद।
म एउटा कुरा मात्रै तपाईँलाई बताउँछु, नेपाल प्राकृतिक रूपले त अत्यन्त सम्पन्न हो, नेपालमा मानवीय र बुद्धि क्षमता, विवेक, निष्ठाका हिसाबले पनि नेपाल गरिब छैन। भलै तिनीहरू अहिले ओझेलमा छन्, तिनीहरूलाई हामी सबैले साथ दिने र तिनीहरूलाई अगाडि बढाउने हो भने नयाँ नेपाल बन्छ, समृद्ध नेपाल बन्छ, सुखी नेपाली बन्छन्, चाँडै बन्छ।
हस्।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।